गुड मर्निङ साथीहरू, नयाँ भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको भ्लगमा चाहिँ मैले तपाईहरुलाई चाहिँ रोमानियामा चाहिँ किचन हेल्परमा आउँदा चाहिँ के के काम गर्नुपर्छ, कति घन्टा ड्युटी हुन्छ, स्यालेरी कति हुन्छ, के के कुराहरू सिकेर आउँदा चाहिँ तपाईलाई यहाँ चाहिँ सजिलो हुन्छ हैन, त्यसको बारेमा म आज तपाईहरुलाई चाहिँ भन्ने छु हैन। किचन हेल्परमा जति पनि रोमनिया आउन एप्लाई गर्नुभएको छ उहाँहरूको लागि चाहिँ एकदम सजिलो हुने तरिकाले म तपाईहरुलाई चाहिँ यो भ्लगमा भन्ने छु। जति पनि च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र अलरेडी सब्सक्राइब गर्नुभएकोले चाहिँ सधैँ सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, यस्तो सधैँभरि यस्तै माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु हैन। अनि आज चाहिँ किचन हेल्परमा चाहिँ नेपालबाट चाहिँ रोमनिया आउँदाखेरि चाहिँ तपाईहरुले चाहिँ मेन चाहिँ के के कुराहरू जान्दा चाहिँ तपाईलाई यहाँ आएर चाहिँ सजिलो हुन्छ हैन, अनि के भन्ने कुराहरू म तपाईलाई भन्ने छु हैन। अनि तपाईहरुले एप्लाई किचन हेल्परमा गरेपछि चाहिँ तपाईहरुले चाहिँ अब यहाँ आएर चाहिँ तपाईहरुले काम चाहिँ हल्का चाहिँ कटिङ चाहिँ तपाईहरुले चाहिँ सिकेर आउनु होला। यदि तपाईहरुले अलरेडी जान्नुभएको छ भने त एकदम राम्रो भइहाल्यो हैन। यदि तपाईहरुले चाहिँ कटिङहरू जान्नुभएको छैन भने चाहिँ हल्का कसरी हुन्छ घरमै पनि ट्राई गरेर हैन, राम्रोसँग कटिङ सिकेर आउँदा चाहिँ एकदम बेस्ट हुन्छ। किनभने चाहिँ यहाँ कटिङ चाहिँ धेरै मोर गर्नुपर्छ हैन, कटिङहरू धेरै कुराहरू गर्नुपर्छ, एकदम फास्ट गर्नुपर्छ। यहाँको मान्छेलाई चाहिँ राम्रो बरु त्यति पर्दैन हैन, राम्रो तपाईहरुलाई बरु त्यति म्याटर गर्दैन, राम्रो बरु त्यति चाहिँ काम चाहिँ फास्ट चाहिन्छ क्या तपाईहरुलाई, काम चाहिँ स्याटसुट स्याटसुट चाहिन्छ हैन, त्यति बरु सफा बरु त्यति खासै म्याटर गर्दैन हैन, तर चाहिँ काम चाहिँ एकदम फास्ट। तपाईँ नेपालीको बानी के हुन्छ भने चाहिँ ए मजाले राम्रो बनाउने भन्ने हुन्छ, अनि ढिलो काम गर्दाखेरि ढिलो भइहाल्छ हैन, तिनीहरूलाई यहाँ मन पर्दैन, तिनीहरूलाई स्याटसुट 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 हो, that's it, त्यो अरू राम्रो साम्रो पर्दैन, झ्याप्झुप काम फास्ट देखाउनु पऱ्यो क्या तिनीहरूको अगाडि। अनि तपाईँहरूले चाहिँ अब कटिङ तपाईँहरूले जानिहाल्नुहुन्छ हैन। अब त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको कटिङ त अब तपाईँहरूले सिकिहाल्नुभयो, अब 5-7 दिन मजाले राम्रोसँग दिनको दिन हैन, 5-7 दिन 8-10 दिन 12 दिन अब तपाईँहरूले एप्लाई गरेपछि अब सिक्न सक्नुहुन्छ। कटिङ सिक्यो भने एकदम आफूलाई पनि सजिलो, पछि अब अरू अरू ठाउँमा पनि गएर तपाईँहरूले अब कटिङहरू जान्नुभएको छ भने तपाईँलाई अब राखिहाल्छ हैन। अनि सेकेन्ड कुरा भनेको तपाईँको चाहिँ यहाँ चाहिँ इङ्ग्लिस चल्दैन। इङ्ग्लिस चाहिँ तपाईँको किनभने किचनमा यहाँ भनेको त्यस्तो भर्खरको यङ केटाहरू त्यति खासै हुँदैन, सुड्डा सुड्डीहरू पुरै बुढाबुढी 50 कटेका 50-60 कटेका उस्तै पऱ्यो होइन, त्यस्तो त्यस्तो सुड्डा सुड्डीहरूसँग काम गर्नुपर्छ होइन। त्यही भएर चाहिँ तिनीहरू पनि यस्तो एक्टिभ हुन्छ होइन, हामीभन्दा नि एक्टिभ हुन्छ क्या तिनीहरू। तर आफूले चाहिँ हल्का बेसिक यहाँको चाहिँ रोमानियन ल्याङ्ग्वेज जस्तै अब जस्तै फलफुलकै नाम भनौँ न, अब तपाईँहरूले अब किचनमा काम गर्ने भएपछि अब तपाईँहरूले चाहिँ टमाटरको नाम जान्नु पर्यो होइन, प्याजको नाम जान्नु पर्यो, अब आलुको जान्नु पर्यो, गाजरको जान्नु पर्यो, अब नर्मल्ली होइन त्यस्तो त्यस्तो कुराहरू तपाईँले जति पनि किचनमा युज हुने कुराहरूको चाहिँ रोमानियन नाम चाहिँ तपाईँहरूले जान्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। किनभने चाहिँ तिनीहरूले ल कार्थोपी काट अब आलु होइन, अब त्यो भनेको आलु हो होइन, अब प्युरे काट प्याज यसरी भन्छ क्या तिनीहरूले। अब प्युरे भनेको के हो, नेपालबाट आउनेलाई त प्युरे भन्ने के थाहा होइन, प्युरे भन्ने अब के हो के हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब जान्नुभयो भने चाहिँ त्यस्तो नर्मल्ली कुराहरू जान्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम बेस्ट हुन्छ होइन। अनि त्यो भइहाल्यो। अनि तपाईँले चाहिँ अब कपाल होइन पाल्ने भनेर डेन्जर राखेको थिएँ मैले नि होइन। अब यहाँ चाहिँ कपाल चाहिँ अब किचनमा चाहिँ काम गर्ने भएपछि चाहिँ कपाल चाहिँ अनिवार्य काटेको राम्रो हुन्छ, च्याट्ट काटेर होइन। अब किचनमा चाहिँ प्रायः अब फाल्नै लगाउँछ, अब कपाल काट्नु भनेपछि काट्नै पऱ्यो हामी त होइन। अब कपालले त केही दिने होइन, स्यालेरी त साहुले दिने हो, साहुले भनेको मान्नै पऱ्यो होइन। अनि अर्को मोस्ट कुराहरू भनेको अब तपाईँहरू त्यही हो। अब तपाईँहरू अब काम चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूको चाहिँ काम कस्तो हुन्छ त, अब तपाईँको किचन हेल्परमा चाहिँ कति दिन काम हुन्छ होइन, अब कति घन्टा काम हुन्छ, अब सेलेरी के कति छ त्यो पनि भन्छु मैले होइन तपाईँलाई। अनि तपाईँहरूको चाहिँ किचनमा चाहिँ कस्तो हुन्छ भने अब होटलको रुल्स अनुसारले हुन्छ, त्यो होटल चाहिँ अब कसरी चलाएको छ, अब कति घन्टा काम गर्छ होइन त्यहाँ। अब मेरो हिसाबले गर्नुहुन्छ भने मैले पहिला गरेको ठाउँमा चाहिँ मेरो 2 दिन काम होइन, 2 दिन काम 2 दिन छुट्टी थियो होइन, 14 घन्टा काम अनि 2 दिन 14 14 घन्टा काम अनि 2 दिन चाहिँ बिदा थियो मेरो चाहिँ, त्यस्तरी थियो होइन। तपाईँको अब ठाउँ अनुसारले अब होटलको नियम अनुसारले फरक फरक हुनसक्छ, नत्र नर्मल्ली चाहिँ तपाईँहरूको चाहिँ एकदम अब तपाईँहरूको चाहिँ अब 10 घन्टा काम होइन अनि 6 दिन काम भयो भने तपाईँको स्यालेरी नै बढी हुन्छ है। फेरि त्यस्तोमा चाहिँ तपाईँहरूको त्यसरी काम गराएको छ भने तपाईँहरूको त्यस्तो 2500 2600 रुपियाँ दिँदैन, तपाईँको 3000 प्लसै हुन्छ, 3200-3300 रुपियाँ मजाले आउँछ तपाईँहरूको।
त्यस्तो अब 10 घन्टा काम, 6 दिन काम गरायो भने तपाईँहरूको यहाँको चाहिँ गभर्मेन्टको रुल अनुसारले चाहिँ तपाईँहरूको चाहिँ 8 घन्टा काम, 5 दिन काम, 2 दिन चाहिँ छुट्टी हुन्छ। तर चाहिँ होटल लाइनमा त्यस्तो हुँदैन। होटल लाइनमा चाहिँ के गराउँछ भने कसैको 10 घन्टा काम हुन्छ अथवा 12-13 घन्टा काम हुन्छ, एक दिन काम एक दिन छुट्टी, कसैको 2 दिन काम 2 दिन छुट्टी, कसैको 16 घन्टा काम, एक दिन काम एक दिन छुट्टी, त्यस्तो हुन्छ होइन। तपाईँहरूको नर्मल्ली पनि अब एउटा हिसाबमा जाने हो भने चाहिँ तपाईँहरूको चाहिँ होटल लाइनमा चाहिँ काम एक दिन काम एक दिन छुट्टी अथवा 2 दिन काम 2 दिन छुट्टी, धेरै जसो मैले त्यस्तै भेटाएको छु यहाँ होइन। त प्रायः त्यस्तै नै हुन्छ। तपाईँहरूको अब भन्नुहुन्छ एक दिन काम एक दिन छुट्टीमा चाहिँ 15 दिन काम भयो दाइ, 15 दिनको काम भयो नि स्यालेरी चाहिँ कति आउँछ त, तपाईँको चाहिँ स्यालेरी कति आउँछ यताउति भन्नुहुन्छ होइन। अब स्यालेरीको कुरा गर्दा चाहिँ तपाईँको 15 दिन काम भयो भने तपाईँको चाहिँ एक मन्थकै स्यालेरी आउने हो। डाइरेक्ट तिनीहरूले भन्छ यति स्यालेरी हो, अब मन्जुर छ कि छैन होइन, गर्ने नगर्ने अब आफ्नो कुरो हो होइन। तपाईँहरूको चाहिँ अब कस्तो हुन्छ भने अब डाइरेक्ट तपाईँहरू एजेन्टबाट डाइरेक्ट अब तपाईँको कम्पनीमा हायर गरेपछि त अब तपाईँको वर्क पर्मिटमा जति छ, अफर लेटरमा होइन, अफर लेटरमा जति छ स्यालेरी त्यतिमै गर्नु पऱ्यो तपाईँहरूले। अब तपाईँहरूको चाहिँ यहाँ आएर अब तपाईँ चाहिँ अरू ठाउँमा काम गर्नु अथवा तपाईँको सप्लाई कम्पनी भएर तपाईँको चाहिँ अब छुट्टा छुट्टै ठाउँमा घरि कता घरि कता डुलाएको छ भने चाहिँ तपाईँहरूले चाहिँ अब आफूले होइन यतिमा चित्त बुझ्यो भने गरे भयो, नत्र अब तपाईँको बोसहरूले लगाइदिएपछि अब यतिमा चित्त बुझ्दैन, अब म अलिकति स्किल भएको मान्छेलाई यो स्यालेरी थोरै हुन्छ भन्ने हुन्छ भने पनि पाउँछ होइन। तर चाहिँ नर्मल्ली स्यालेरी चाहिँ तपाईँहरूको चाहिँ 15 दिन काम होस् या जतिसुकै होस् तपाईँको एक महिनाकै स्यालेरी आउने हो। तपाईँको एक दिन काम एक दिन छुट्टी भयो भने तपाईँहरूको चाहिँ पुरै एक महिनाको स्यालेरी आउँछ। बेसिक स्यालेरी चाहिँ तपाईँको यहाँ 3700 लेख्यो भने 3700 चाहिँ पाउनुहुन्न। तपाईँहरू चाहिँ गुगलतिर हेर्नुभयो होला रोमनिया बेसिक स्यालेरी 3700 भनेर आउँछ। तर चाहिँ तपाईँको काम जे होस् जान्नुभएको छ भने तपाईँको 3000 प्लस चाहिँ ढुक्क आउँछ, त्यति हो। अब कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ टिप्स पनि हुन्छ यताउति होइन, टिप्स अलिअलि पर्छ अब राम्रो रेस्टुरेन्ट हो भने, नत्र चाहिँ तपाईँको टिप्स भएन भने पनि तपाईँको 3000 प्लस 3100-3200 चाहिँ ढुक्क भएर आउँदा हुन्छ, त्यति चाहिँ ढुक्क आउँछ तपाईँको स्किल भएपछि चाहिँ। अब किचन हेल्परमा चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई किचनमै हाल्छ होइन, किचनमै हालेर उ गर्छ भन्नु हुँदैन। तपाईँ चाहिँ जे काम पनि गर्नुपर्छ। तपाईँले ए म चाहिँ किचन मात्रै हेल्पर मात्रै हो, मैले त कटिङ सटिङ मात्रै गर्ने यताउति भन्ने हुँदैन। तपाईँ सरसफाइ सबै जिरो लेभलबाटै गर्नुपर्छ किचनमा चाहिँ होइन। तपाईँको स्किलै भएको मान्छे हो तपाईँ नेपालमा भयो भने अब यहाँ आएर त्यही अनुसारको फुड, नेपालको फुडभन्दा यहाँ छुट्टै फरक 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 हुन्छ तपाईँहरूको अब खानेकुराहरू फरक हुन्छ। त्यो कारणले चाहिँ हामीले चाहिँ कटिङ मात्रै नेपालको हिसाबले चाहिँ अब किचनमा नेपालमा काम गरेको भयो भने चाहिँ यहाँ चाहिँ आएर कटिङै गर्ने हो, कटिङ सटिङ गर्ने, अब यताउति अब भेजिटेबलहरू सफा गर्ने होइन, किचन सिचन पुछ्ने, अब त्यही हो। अब काम नर्मलै हुन्छ, त्यस्तो गाह्रो हार्ड हुँदैन किचनमा। अब त्यही हो, अब कति घन्टा काम गराउँछ कति दिन छुट्टी दिन्छ भने चाहिँ त्यो कम्पनीको रुल अनुसार हुन्छ। तपाईँहरूलाई चाहिँ मैले अब बेसिक कुराहरू भनिदिइसकेँ किचन हेल्परमा आउँदै हुनुहुन्छ भने अब तपाईँहरू त्यही हो, अब आफूले चाहिँ यहाँ आउनुभन्दा चाहिँ अगाडि चाहिँ अब तपाईँ आउने सोचै बनाएर अब तपाईँको भिसा लगाइसक्यो अथवा तपाईँहरू अब आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति बेसिक ल्याङ्ग्वेज चाहिँ मैले सिकेरै आउनु भन्छु है। बेसिक ल्याङ्ग्वेज चाहिँ तपाईँले चाहिँ सिकेर आउँदा एकदम बेस्ट हुन्छ, बेसिक ल्याङ्ग्वेजहरू सिकेर आउनु होला। अनि त्यही हो, बेसिक ल्याङ्ग्वेज र हल्का कटिङ चाहिँ तपाईँले सिकेर आउनुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ भन्दै आजको चाहिँ म भिडियो यहीँ सक्छु। सी you next blog भन्दै आजको चाहिँ म भिडियो यहीँ सक्छु। अब म पनि ड्युटी जानुपर्ने हुन्छ। हिजो काम मेरो बिदा थियो, म चाहिँ साथीकोमा गएको थिएँ। अहिले चाहिँ छिटै आएको छु, 8 बजे बल्ल ओपन हुन्छ, अहिले 7 बजिसकेको छ। अब म पनि अब त्यतै रेस्टुरेन्टतिर गएर बस्छु भन्दै आजको भिडियो चाहिँ म यहीँ सकाउँछु। फेरि सी you next vlog भन्दै आजको भिडियो चाहिँ मैले यहीँ खतम गर्छु। बाई, टेक केयर सबैजना है।